घरमा श्रीमती र मुसा एकैचोटि रमाए। घरमा श्रीमती र मुसा एकैचोटि रमाए।
श्रीमती र मुसा।
घरमा श्रीमती र मुसा एकैचोटि रमाए। जब परबाट किसान धान बोकेर आए।
आहा आहा आहा।
घरमा श्रीमती र मुसा एकैचोटि रमाए। जब परबाट किसान धान बोकेर आयो। सुख एक थान दुःख दुई थान बोकेर आयो। जिन्दगीले जिन्दगीकै पहिचान बोकेर आयो। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ।
त्यो युद्ध भूमिमा।
त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। विद्या दाजु, त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। मैले काट्नै सकिनँ दुश्मन सन्तान बोकेर आयो।
आहा।
हार्दिक धन्यवाद ईश्वर दाजी। म सर्वप्रथम बाबुदाईप्रति आभार हुन चाहन्छु। मैले गजल लेख्न सुरु गरेको कैफियत 2 पढेरै हो। यो किताब मलाई बाबुदाईले उपलब्ध गराइदिनु भएको थियो। त्यसपछि मेरो गजल यात्रा सुरु भयो। म बाबुदाईप्रति आभार छु। मेरो सपनै भन्नुपर्छ, कैफियत 2 पढेर मैले गजल लेख्न सुरु गरेँ। आज कैफियत 2कै एकजना सर्जकसँग आफ्नो गजलसँगै बसेर सेयर गर्न पाउनु मेरो लागि भाग्यको कुरा हो। यो यति ठुलो अवसरको लागि वा गजल टिमप्रति म हार्दिक आभारी छु। म विशेष आभारी छु नकुल पौडेल दाजुप्रति र सम्पूर्ण जति पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ म सबैप्रति हार्दिक आभारी छु। म मेरो पहिलो गजल सुरु गर्छु। यता कोप्यो अनि उता निस्कियो सियो जिन्दगी। यता कोप्यो अनि उता निस्कियो सियो जिन्दगी। यता कोप्यो अनि उता निस्कियो सियो जिन्दगी। म जस्ताको तस्तै छु कपडाको बदलियो जिन्दगी।
आहा आहा।
यता कोप्यो अनि उता निस्कियो सियो जिन्दगी। म जस्ताको तस्तै छु कपडाको बदलियो जिन्दगी। मेरो पैसा भन्दै भन्दै दौडनेहरूको, मेरो पैसा भन्दै भन्दै दौडनेहरूको, मेरो पैसा भन्दै भन्दै दौडनेहरूको, मेरो परिवार नभनेर सिद्धियो जिन्दगी।
आहा। आहा।
यता कोप्यो अनि उता निस्कियो सियो जिन्दगी। म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ।
आहा। म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ।
म जिन्दगी खोज्न म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ। म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ। बुझेनसु अन्डाभित्रै पनि थियो जिन्दगी।
आहा आहा। क्या शेर
म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ। म जिन्दगी खोज्न अम्लेट खाएर हिँडेँ।
अम्लेट खाएर हिँडेँ।
बुझेनसु अन्डाभित्रै पनि थियो जिन्दगी। यता कोप्यो र उता निस्कियो सियो जिन्दगी। अपार हुन्छ व्यापार भन्ने कुरा सुनेको हुँ।
आहा।
अपार हुन्छ व्यापार भन्ने कुरा सुनेको हुँ। अपार हुन्छ व्यापार भन्ने कुरा सुनेको हुँ। व्यापार गर्नेहरूको पनि देखियो जिन्दगी।
आहा।
यता कोप्यो र उता निस्कियो सियो जिन्दगी। प्रेम हतियार प्रेमिका सिकारी र म शिकार।
आहा।
अन्तिम शेरमा छु।
प्रेम।
प्रेम हतियार प्रेमिका सिकारी र म शिकार।
आहा।
प्रेम हतियार प्रेमिका सिकारी र म शिकार। सोचे बडो मुस्किलले जोगियो जिन्दगी।
आहा आहा।
प्रेम हतियार प्रेमिका सिकारी र म शिकार। सोचे बडो मुस्किलले जोगियो जिन्दगी। यता कोप्यो र उता निस्कियो सियो जिन्दगी। म जस्ताको तस्तै छु कपडाको बदलियो जिन्दगी। धन्यवाद। पहिलो गजल सिद्ध्याएँ, म दोस्रो गजलमा जान चाहन्छु। हिजो कुरूप भए पनि आज ऊ परी हो विचार गर्नुहोस्।
आहा।
हिजो कुरूप भए पनि आज ऊ परी हो विचार गर्नुहोस्। खासमा प्रगति गर्ने भनेको यसरी हो विचार गर्नुहोस्।
आहा। आहा।
हिजो कुरूप भए पनि आज ऊ परी हो विचार गर्नुहोस्। खासमा प्रगति गर्ने भनेको यसरी हो विचार गर्नुहोस्। अगाडि हेर्दै नहेरी चोर भनेर कुट्नु भएछ।
आहा।
अगाडि हेर्दै नहेरी चोर भनेर कुट्नु भएछ। अगाडि हेर्दै नहेरी चोर भनेर कुट्नु भएछ।
चोर
ऊ चोरको पछि दौडेको प्रहरी हो विचार गर्नुहोस्।
आहा आहा। क्या राम्रो।
अगाडि हेर्दै नहेरी चोर भनेर कुट्नु भएछ।
ऊ चोरको पछि दौडेको प्रहरी हो, विचार गर्नुहोस्। दुईटा कुरा बेलैमा नछोड्दा बहुत पछुतो हुन्छ। दुईटा कुरा बेलैमा नछोड्दा बहुत पछुतो हुन्छ। सुन्दै, दुईटा कुरा बेलैमा नछोड्दा बहुत पछुतो हुन्छ। एउटा प्रेमिका, अर्को चाहिँ नोकरी हो, विचार गर्नुहोस्।
आहा।
हिजो कुरूप भए पनि आज ऊ परी हो, विचार गर्नुहोस्। हुन त म धेरै कारणले बर्बाद भएको छु। हुन त म धेरै कारणले बर्बाद भएको छु।
हुन त।
हुन त बाबुदाई, हुन त म धेरै कारणले बर्बाद भएको छु। हुन त म धेरै कारणले बर्बाद भएको छु। बर्बादीको एउटा कारण सुन्दरी हो, विचार गर्नुहोस्।
आहा।
सुख एक थान दुःख दुई थान बोकेर आयो।
आहा।
सुख एक थान दुःख दुई थान बोकेर आयो। सुख एक थान दुःख दुई थान बोकेर आयो। जिन्दगीले जिन्दगीकै पहिचान बोकेर आयो।
आहा।
सुख एक थान दुःख दुई थान बोकेर आयो। घरमा श्रीमती र मुसा एकैचोटि रमाए। घरमा श्रीमती र मुसा एकैचोटि रमाए।
श्रीमती र मुसा।
घरमा श्रीमती र मुसा एकैचोटि रमाए। जब परबाट किसान धान बोकेर आए।
आहा आहा आहा।
घरमा श्रीमती र मुसा एकैचोटि रमाए। जब परबाट किसान धान बोकेर आयो। सुख एक थान दुःख दुई थान बोकेर आयो।
आहा।
जिन्दगीले जिन्दगीकै पहिचान बोकेर आयो। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ।
त्यो युद्ध भूमिमा।
त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। विद्या दाजु, त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। मैले काट्नै सकिनँ दुश्मन सन्तान बोकेर आयो।
आहा आहा। राम्रो। फेरि फेरि एकचोटि।
सुख एक थान दुःख दुई थान बोकेर आयो। जिन्दगीले जिन्दगीकै पहिचान बोकेर आयो। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। त्यो युद्ध भूमिमा म जानाजान काटिएको हुँ। मैले काट्नै सकिनँ दुश्मन सन्तान बोकेर आयो।
राम्रो।
जहाजबाट ओर्लँदा पनि प्रेमिका खुसी थिएनन्।
आहा।
जहाजबाट ओर्लँदा पनि प्रेमिका खुसी थिएनन्। जहाजबाट ओर्लँदा पनि प्रेमिका खुसी थिएनन्। साइकलबाट ओर्लिँदै प्रेमी मुस्कान बोकेर आयो।
आहा।
सुख एक थान दुःख दुई थान बोकेर आयो। जिन्दगीले जिन्दगीकै पहिचान बोकेर आयो। धन्यवाद। पहिलो गजल सिद्ध्याएँ। म दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु। फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। एकपटक धरतीबाट खसिसक्यौ आमा ख्याल गर।
आहा।
फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। एकपटक धरतीबाट खसिसक्यौ आमा ख्याल गर। ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ।
आहा।
ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ। ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ। ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ। धेरै मान्छे मर्ने गर्छन् बिस्तारामा ख्याल गर।
आहा आहा आहा। राम्रो।
फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ। ओछ्यानमा पल्टिएर बाँच्ने सपना देखेका छौ। धेरै मान्छे मर्ने गर्छन् बिस्तारामा ख्याल गर।
आहा।
केही काम नलाग्ने बाँदरको पुच्छर भन्यौ मलाई।
आहा। केही काम नलाग्ने।
केही काम नलाग्ने बाँदरको पुच्छर भन्यौ मलाई। केही काम नलाग्ने बाँदरको पुच्छर भन्यौ मलाई। एक पुच्छरले आगो लागेको थियो लङ्कामा ख्याल गर।
आहा आहा आहा।
फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। केही काम नलाग्ने बाँदरको पुच्छर भन्यौ मलाई। केही काम नलाग्ने बाँदरको पुच्छर भन्यौ मलाई। एक पुच्छरले आगो लागेको थियो लङ्कामा ख्याल गर। फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर। एकपटक धरतीबाट खसिसक्यौ आमा ख्याल गर। बिड नभएको खुर्पाले प्रहार गर्न आयौ।
आहा। भिड नभए।
बिड नभएको खुर्पाले प्रहार गर्न आयौ। बिड नभएको खुर्पाले प्रहार गर्न आयौ। उल्टै चोट लाग्ला तिम्रा हत्केलामा ख्याल गर।
आहा।
फेरि खस्न सक्छौ बसेकी छौ भित्तामा ख्याल गर।
एकपटक धरतीबाट खसिसक्यौ आमा ख्याल गर। म अन्तिम शेरमा छु। राति आमाको हातको औँला काटिएको देखेँ, राति आमाको हातको औँला काटिएको देखेँ, राति आमाको हातको औँला काटिएको देखेँ, बिहानै छिमेकीले टेकेछ सिमानामा ख्याल गर।
अह राति। आहा आहा राम्रो।
भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ, भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ, यो उनी नअटेको ठुलो निधार हो कसरी भनौँ।
अह आहा आहा राम्रो।
भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ, यो उनी नअटेको ठुलो निधार हो कसरी भनौँ। अग्लो महलको गेटबाट निस्किएको देख्छौ मलाई, अग्लो महलको गेटबाट निस्किएको देख्छौ मलाई, अग्लो महलको गेटबाट निस्किएको देख्छौ मलाई, म त्यही महलको पुरानो चौकीदार हो कसरी भनौँ।
अह अग्लो महलको। आहा आहा राम्रो। फेरि यो फेरि
अग्लो महलको गेटबाट निस्किएको देख्छौ मलाई, अग्लो महलको गेटबाट निस्किएको देख्छौ मलाई, म त्यही महलको पुरानो चौकीदार हो कसरी भनौँ।
निस्किएको। आहा
भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ, यो उनी नअटेको ठुलो निधार हो कसरी भनौँ। अझै पनि अझै पनि तिमीलाई, अझै पनि तिमीलाई प्रेम गर्नु भनेको, अझै पनि अझै पनि तिमीलाई प्रेम गर्नु भनेको, अझै पनि तिमीलाई प्रेम गर्नु भनेको मटितेललाई आगोमा जान हतार हो कसरी भनौँ।
अह आहा आहा
अझै पनि अझै पनि तिमीलाई प्रेम गर्नु भनेको मटितेललाई आगोमा जान हतार हो कसरी भनौँ। भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ। तिम्रो पाउले आजसम्म सडक छोएका छैनन्।
अह तिम्रो पाउले।
रसिक दाइ, तिम्रो पाउले आजसम्म सडक छोएका छैनन्, तिम्रो पाउले आजसम्म सडक छोएका छैनन्, सडकको एक छेउ नै मेरो संसार हो कसरी भनौँ।
आहा आहा राम्रो।
तिम्रो पाउले आजसम्म सडक छोएका छैनन्, तिम्रो पाउले आजसम्म सडक छोएका छैनन्, सडकको एक छेउ नै मेरो संसार हो कसरी भनौँ। भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ। अन्तिम शेर, मैले गधालाई प्रणाम गरेँ आमा अचम्ममा परेन, मैले गधालाई प्रणाम गरेँ आमा अचम्ममा परेन, मैले गधालाई प्रणाम गरेँ आमा अचम्ममा परेन, आमा यो समाजले सिकाएको संस्कार हो कसरी भनौँ।
अह आहा आहा राम्रो।
भगवानको लीला पनि अपरम्पार हो कसरी भनौँ, यो उनी नअटेको ठुलो निधार हो कसरी भनौँ। धन्यवाद। मैले अन्तिम चरणको अन्तिम गजल वाचन गर्छु।
अन्तिम गजल।
सबैप्रति विशेष आभार प्रकट गर्छु। अलि मेरो चाहिँ प्रायः वाचनमा चाहिँ अलि छिटो भन्छु भन्ने कुरा कम्प्लेन आएको छ, अलि सकेको छु कि सकेको छैन बिस्तारै भन्नलाई।
ठिक छ।
म अन्तिम गजल सुरु गर्छु। बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, यहाँ बाँच्ने जति सबैलाई मर्ने पिर छ के गर्नु, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, घाँटीमा घाँटीमा गल लागेर छिमेकी बा मरेका हुन्, घाँटीमा गल लागेर छिमेकी बा मरेका हुन्, घाँटीमा गल लागेर छिमेकी बा मरेका हुन्, मेरो पनि निल्नु न ओकल्नुको जागिर छ के गर्नु, घाँटीमा गल लागेर छिमेकी बा मरेका हुन्, मेरो पनि निल्नु न ओकल्नुको जागिर छ के गर्नु, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, राक्षस आयो र छोरीको बलात्कार गरेर गयो, राक्षस आयो र छोरीको बलात्कार गरेर गयो, राक्षस आयो र छोरीको बलात्कार गरेर गयो, घरभित्रै यो भगवान बस्ने मन्दिर छ के गर्नु,
अह बरु। आहा अह आहा आहा अह राक्षस आयो। आहा आहा
बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, राक्षस आयो र छोरीको बलात्कार गरेर गयो, राक्षस आयो र छोरीको बलात्कार गरेर गयो, घरभित्रै यो भगवान बस्ने मन्दिर छ के गर्नु, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, आत्महत्या गर्न पनि निकै हिम्मत चाहिने रहेछ, आत्महत्या गर्न पनि निकै हिम्मत चाहिने रहेछ, आत्महत्या गर्न पनि निकै हिम्मत चाहिने रहेछ, छ र त मेरो घर नजिकै ठुलो भिर छ के गर्नु, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, यहाँ बाँच्ने जति सबैलाई मर्ने पिर छ के गर्नु।
राम्रो। अह आत्महत्या गर्न पनि। आहा आहा
अन्तिम शेर, बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ।
बहिनीले।
बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ, बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु। बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ, बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ, हातमा बधाई दिन ल्याएको अबिर छ के गर्नु।
आहा आहा।
बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ, बहिनीले छोरी पाएकै दिन ज्वाइँ बित्नु भएछ, हातमा बधाई दिन ल्याएको अबिर छ के गर्नु। बरु नभएको भए हुन्थ्यो आखिर छ के गर्नु, यहाँ बाँच्ने जति सबैलाई मर्ने पिर छ के गर्नु। धन्यवाद।